आजको कार्यक्रम हामी अगाडि बढाउन गइरहेका छौँ। मलाई त यो सत्ता जतिको कायर अरू केही पनि लाग्दैन। मलाई त यो सत्ता जतिको कायर अरू केही लाग्दैन, जसले वर्दी लगाएर बस्तीहरू उठाउँछ, बुट बजारेर आवाजहरू दबाउँछ, आवाजसँग डराउने सत्ता कसरी शक्तिशाली हुन्छ? अभावग्रस्त झुपडीसँग थर्किने सत्ता कसरी हुन्छ बलशाली? तर मानिसहरू यो सत्तालाई के यति खतरनाक देख्छन्? यो त्यही सत्ता हो जसले जुलुसमाथि प्रतिबन्ध लगाउँछ र गुप्त कुनामा ध्यान गर्छ, खबर पत्रिकाको हेडलाइनसँग तर्सिन्छ र भोजन मण्डलीको नियुक्ति गर्छ। आफ्नै सपनाबाट लखेटिएर भाग्दै भाग्दै दुर्गन्धित सिद्धान्तको तलाउमा पुगेर डुब्छ। सडक किनारका स्वप्निल ठेलागाडालाई शरणार्थी देख्ने, आफ्नै पसिना माटो मुजेर जीवन उमार्ने किसानलाई विद्रोही देख्ने, विद्यार्थीलाई बाली र आतङ्ककारी देख्ने, युवालाई निर्यातका माल देख्ने कसरी खतरनाक हुन सक्छ यो सत्ता? कविले आफ्नो कविता सङ्ग्रहमा लेखेका कविताको एउटा सानो अंश मैले वाचन गरेँ। आज हामी कवि केशव निमेशको मृत्युगन्धको ममताको गृह विमोचनमा हामी आज यस हलमा उपस्थित छौँ। उसो त यही असार 27 गते काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा मृत्युगन्धको ममताको पहिलो विमोचन भइसकेको छ। आजको यो विमोचन हाम्रो गृह विमोचन हो भन्ने यहाँलाई मैले जानकारी गराएँ। र आजको कार्यक्रममा हामी औपचारिक भन्दा धेरै अलि सरल हुनेछौँ, अलि अनौपचारिक हुनेछौँ भन्ने कुरा मैले यहाँलाई जानकारी गराएँ। हामी सहज हुनेछौँ अलि आजको कार्यक्रममा, धेरै औपचारिकतामा बाँधिने छैनौँ र धेरै मैले पनि उद्घोषणको क्रममा धेरै भूमिकाहरू नबाँधिकनै कार्यक्रमलाई सरस्वती औपचारिक अनौपचारिक ढङ्गले अगाडि बढाउनेछौँ। आजको हाम्रो कार्यक्रम कवि केशव निमेशले कोहलपुरमा मौन बसेर विस्फोटक कविताहरू लेखिराख्नु भएको थियो र त्यसलाई अहिले सङ्ग्रहित गरेर हामी माझ कोहलपुरको एउटा कविले यति शक्तिशाली सङ्ग्रह निकालिसकेपछि आज हामीले यस कविता सङ्ग्रहको गृह विमोचनमा हामी कोहलपुरमा, यो कोहलपुरको यो हलमा उपस्थित भएका छौँ। यसै गरी यो कार्यक्रम हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानले आयोजना गरेको छ। हामी कवि केशव निमेश पनि हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानको सचिव पनि हुनुहुन्छ भन्ने कुरा यहाँलाई जानकारी गराउँदै म आजको हाम्रा केही विशिष्ट व्यक्तिहरू, साहित्यकारहरू, अध्ययनशील व्यक्तिहरू यहाँ उपस्थित हुनुहुन्छ। त्यसै गरी हामी एक एक गरेर आसन ग्रहण गराउने छैनौँ, हामी अलि सहज हुनेछौँ आजको कार्यक्रममा मैले भनेको छु। त्यसै गरी म वरिष्ठ साहित्यकार, भाषा आयोग सदस्य डाक्टर अमर गिरी, वरिष्ठ साहित्यकार निभा शाह, लेखकका पिता पदमबहादुर शाही, लेखकका माता रङ्गवती शाही, लेखककी जीवन सङ्गिनी राधिका विशी शाहीलाई म यथास्थानमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म वरिष्ठ साहित्यकार सनत रेग्मी, पूर्णिमा साहित्य प्रतिष्ठानका सल्लाहकार सागर गैरे, दामोदर पौडेल, महानन्द ढकाल, प्रदीप भट्टराई, कपिल अन्जानलाई पनि यथास्थानमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी शशिराम कार्की साहित्यकार, इन्द्र भण्डारी, चरित्र शाह, रवि बाबु, प्रतीक्षा, भोजराज गैरे, मधुसूदन न्यौपाने, जितबहादुर शाह, तिलक विशी प्रकाश, पुर्मल बस्नेत, भूपेन्द्र सुवेदी, ओम ओली विश्वास, हेमन्त शिशिर, विष्णु पादुका, मान सल्यानी, प्रतीक गैरे, जयराम गैरे, काशीलाल अधिकारी, निरञ्जना निरु, निहारिका, उषा सुवेदी, दिलीप खत्री, ओम प्रकाश चापागाई, हेम जोशी सम्पूर्ण साहित्यकारहरूलाई यथास्थानमा आसन ग्रहणका लागि म यहाँ सम्झिन चाहन्छु। त्यसै गरी साथीहरू भरत खड्का, दिपेन्द्र शाही, गौरव विशी, दिनेश अर्याल, राजेन्द्र ओली, रत्न खड्कालाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गर्नका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी साहित्य प्रेमी भीम रोकाया, कृष्ण रोकाया, ईश्वर शर्मा, दिलीप बाठालाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गर्न चाहन्छौँ। त्यसै गरी पत्रकार तिवारी, दुर्गा चौधरी लगायत सम्पूर्ण पत्रकारहरूलाई आफ्नो यथास्थानमा अतिथिको आसन ग्रहण गर्न चाहन्छौँ। त्यसै गरी आफन्त साथीभाइ यहाँ उपस्थित सम्पूर्णमा हामी हृदयदेखि नै यथास्थानमा आसन ग्रहणका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। आजको यस कार्यक्रममा म ढिलो नगरिकन अब स्वागत मन्तव्यका लागि म आदरणीय लेखक, आदरणीय व्यक्तित्व सागर गैरेज्यूलाई स्वागत मन्तव्यका लागि म यहाँ निम्त्याउन चाहन्छु। धन्यवाद।
मृत्युगञ्जको मौनता कविता सङ्ग्रहको गृह विमोचनको कार्यक्रममा पाल्नुभएका विशिष्ट समालोचक, विश्लेषक, भाषा आयोगका सदस्य अमर गिरीज्यू, प्रगतिशील क्षमाकी सशक्त कवि कवयित्री निभा शाहज्यू, वरिष्ठ कथाकार सनत रेग्मीज्यू, प्राज्ञ शशिराम कार्कीज्यू तथा यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म मध्याह्नकालीन मध्याह्नको एकदम हार्दिक हृदयदेखि हार्दिक अभिवादन टक्र्याउँछु। र आज बाहिर यस्तो गर्मी छ र हामी हलभित्र एउटा कविता सङ्ग्रहको साक्षी भएर उपस्थित हुँदैछौँ। कोहलपुर मैले पटक पटक भन्ने एउटै शब्द छ, यो आप्रवासीहरूको सहर हो, माइग्रेन्टहरूको सहर हो। पूर्व पश्चिम उत्तर दक्षिण चिरेर बनेको एउटा चोक र चोक वरपर फैलिएको एउटा बस्ती, देशका विभिन्न भूगोलबाट यहाँ विभिन्न पेसा अपनाउँदै बसाइ सरेर आउनुभएका मानिसहरूको एउटा भिड र त्यसबाट उब्जिएको एउटा सहर र त्यहाँ रहेका तमाम मानिसहरू, ती फरक स्वभाव, फरक शैली, फरक चेतना बोकेका मानिसहरू र ती मानिसहरूको भिडबाट विभिन्न सिर्जनामा रमाइरहने विभिन्न सृजनशील मानिसहरू, जसले आफ्ना व्यस्तता, आफ्ना दैनिक जीविकाबाट अलग रहेर एउटा चित्र कोर्ने चित्रकार, एउटा गीत कोर्ने गीतकार, एउटा गजल कोर्ने गजलकार, एउटा आफ्ना सशक्त भावनाका व्यक्त गर्ने कवि, एउटा कथाकार। र यो ठाउँमा एउटा संस्था जन्मियो, पूर्णिमा साहित्य प्रतिष्ठान। झन्डै झन्डै 2 दशकभन्दा बढी समयदेखि यहाँको साहित्यलाई सङ्गठित गर्ने र यहाँका स्रष्टाहरूलाई एउटा हुर्काउने, अवसर दिने, चिनाउने एउटा प्लेटफर्मको रूपमा, एउटा मञ्चको रूपमा पूर्णिमाले आफूलाई क्रियाशील गराउँदै आइरहेको छ। र यस दरमियानमा कोहलपुरबाट यति धेरै स्रष्टाहरू जन्मिएको छ जसले काठमाडौँसम्म गएर एउटा देशव्यापी, एउटा अन्तर्राष्ट्रिय रूपमा पनि आफ्नो एउटा पहिचान बनाउनु भएको छ। हाम्रा पूर्व पूर्णिमाका पूर्व सदस्यहरू प्रदीप भट्टराई, कपिल अन्जान, महानन्द ढकाल, सुमित्रा नेउपाने, बद्री ढकाल हिरामणि, छविलाल खड्का मगर, विष्णु पादुका, नवीन विलास, यस्ता थुप्रै पात्रहरू हुनुहुन्छ जसले बाह्रखरी कथा प्रतियोगितामा आफूलाई एउटा सशक्त दावेदारीको रूपमा प्रथम स्थान उहाँहरूले हासिल गर्नुभएको छ। र यहाँका गजलहरू, यहाँका कविता कृतिहरू जसले राष्ट्रिय साहित्यमा एउटा तरङ्ग ल्याएको छ र पछिल्लो समयमा लगातार काठमाडौँमा गएर यहाँका कृतिहरूले चाहिने एउटा विमोचन गरेर त्यहाँको सञ्चार माध्यमहरूको ध्यान तान्ने काम पनि गरेको छ। र यस सवालमा सबैभन्दा पछिल्लो पटक निक्लिएको कविता सङ्ग्रह मृत्युगञ्जको मौनता, यो यति शक्तिशाली कविता सङ्ग्रह छ र यसमा प्रयोग गरिएका शब्दहरू, प्रत्येक शब्दहरू, प्रत्येक कविताहरू आफैमा एउटा कम्प्लिट छन् र कम्प्लिट अर्थ बोकेका छन्। र यो कविता सङ्ग्रह जसले काठमाडौँका एउटा कविहरू र देशव्यापी जहाँ जहाँ पुग्यो उहाँहरूलाई मनैदेखि हल्लाएको छ। र कवि भनेको जहिले पनि सत्ता पक्षको सत्ताको विरोध गर्ने, कवि भनेको आफैमा एउटा चाहिने प्रतिपक्षी एउटा सत्ता हो, एउटा सशक्त सत्ता। र सत्तासँग, सत्ता जहिले पनि एउटा कविसँग, एउटा सर्जकसँग डराउँदो रहेछ। र यी कविताहरू आफैमा यति विद्रोही, विद्रोह चेत बोकेका छन् र हरेक कुराको यसले हिसाब किताब खोजिरहेको छ। म यतातिर गइनँ, अब यो यसबारेमा पछि साथीहरूले भन्नुहुने छ। र यो कार्यक्रममा पूर्णिमाका पूर्ववत कार्यक्रममा जस्तै यो कार्यक्रममा यति गर्मीलाई र यो मध्याह्नको गर्मीलाई पनि यहाँहरूले चाहिने सहेर यो हलमा उपस्थित हुनुभएको छ र हामीलाई माया गरेर, कोहलपुरको साहित्यलाई माया गरेर यहाँ आउनुभएको छ। यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु। र मैले एउटा छोटो चिनारी चाहिने एउटा कविको बारेमा मैले भन्नै पर्ने हुन्छ। एउटा विद्यार्थी नेता, एउटा व्यवसायी र एउटा विद्यार्थी पनि जो अहिले अध्ययन पनि गर्दैछ र एउटा युवा, र अहिले भर्खर जेनजी आन्दोलनका कुरा पनि आइरहेको छ, त्योभन्दा एउटा अघिल्लो पुस्ताको एउटा युवा जसले सत्तालाई कसरी हेर्यो त, समाजलाई कसरी हेर्यो र ती कुराहरूलाई उसले कसरी बुझेको रहेछ, ती कुराहरू सशक्त रूपमा यो सङ्ग्रहमा आएको छ। बुबा पदमबहादुर शाही, आमा रङ्गपति शाहीको चारवटा छोराहरू, दुई छोरी दुई छोरा मध्येको ज्येष्ठ सन्तान केशव शाही, जसको जन्म कोहलपुर खड्कवारमा भयो, एउटा जङ्गलको छेउमा, र अहिले कोहलपुर चौराहामा बसेर उहाँ व्यवसाय गर्दै हुनुहुन्छ। उहाँको श्रीमती राधिका विशी यही हलमा हुनुहुन्छ। उहाँका एक छोरा एक छोरी हुनुहुन्छ। र उहाँको यस कविता सङ्ग्रहमा 32वटा कविता सङ्ग्रह छन् र यो शिखा पब्लिकेसन्सबाट प्रकाशित भएको छ। र यस कविताको बारेमा अहिले विश्लेषक र कविताका मर्मज्ञ र कविताका हरेक बुँदामा चाहिने त्यसका चाहिने एउटा ओजहरू खोज्ने यहाँहरू समालोचक द्वय डाक्टर अमर गिरी, जसले कवितामै सायद पिएचडी गर्नुभएको छ, प्रगतिशील साहित्यकी सशक्त हस्ताक्षर निभा शाह, उहाँहरूको चाहिँ अन्तर्संवादबाट हामीले धेरै कुराहरू सुन्नेछौँ, मनन गर्नेछौँ। र म अन्त्यमा यस कार्यक्रममा उपस्थित भइदिनुभएका सम्पूर्ण महानुभावहरूप्रति हार्दिक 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 धन्यवाद, आभार, पूर्णिमा साहित्य प्रतिष्ठानको तर्फबाट आभार व्यक्त गर्दै म कविको उज्जवल भविष्यको कामना गर्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।